कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ, विश्वासी भनाउँदाहरू किन अरूको न्याय गर्दै हिँड्छन्? हुन त बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यो भनेदेखिलाई न्यायको बारेमा दुईवटा पदहरू धेरैजसो मानिसहरूले प्रयोग गरेको हामी पाउँदछौँ। एउटा पद हो मत्ती 7:1 अरूको निसाफ नगर र तिमीहरूको निसाफ नगरियोस्। त्यसै गरिकन यूहन्ना 7:24 येशू ख्रीष्टको भनाइलाई पनि मानिसहरूले बारम्बार उद्धृत गर्ने एउटा पद छ, मुख हेरेर इन्साफ नगर तर ठिक ठिक इन्साफ गर। एकातिर केवल मण्डलीभित्र मात्र होइन, मण्डली बाहिरका मानिसहरूले पनि बारम्बार विश्वासीहरूलाई गर्ने प्रश्न यही नै हो, विश्वासी भनाउँदाहरू पनि किन अरूहरूको न्याय गर्दै हिँड्छन्? यो स्वर्ग जान्छ, यो नरक जान्छ, यसलाई यस्तो हुन्छ, यसले यो कारणले यस्तो गरेको भन्ने कुराहरू जब मानिसहरूले सुन्ने गर्छन्, बाइबलमा त भनेको छ होइन अरूको न्याय नगर, तर किन विश्वासीहरू न्याय गर्दै हिँड्छन् भन्ने प्रकारको प्रश्न मानिसहरूले गर्ने गर्छन् भनेदेखिलाई अर्कोतिर फेरि यहाँनिर मुख हेरेर इन्साफ नगर तर ठिक ठिक इन्साफ गर भन्ने यहाँ प्रभु ख्रीष्टको भनाइलाई मानिसहरूले फेरि गलत प्रकारले लिने गरेको पनि हामी पाउँदछौँ। कुनै गल्ती, कुनै त्रुटि, कुनै समस्या देख्ने बित्तिकै अरूलाई दोस्याउने, खसाल्ने प्रवृत्ति पनि हाम्रो समाजमा, संसारमा विद्यमान छ। त्यसैले बाइबलमा सबभन्दा बढी मानिसहरूले गलत प्रकारले बुझिने र सबभन्दा बढी मानिसहरूले गलत प्रकारले प्रयोग गर्ने पदहरूमध्येमा यो दुईवटा पदहरू हुन्। मत्ती 7:1 येशू ख्रीष्टको भनाइ, अरूको निसाफ नगर र तिमीहरूको निसाफ नगरियोस्। र साथमा यूहन्ना 7:24 येशू ख्रीष्टले भन्नुहुन्छ, मुख हेरेर इन्साफ नगर तर ठिक ठिक इन्साफ गर। तर के अर्थमा हामीले अरूको इन्साफ निसाफ गर्नुपर्छ र के अर्थमा हामीले अरूको इन्साफ गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यसले संसारमा, परिवारमा, समाजमा यो दुई प्रकारको उग्र प्रवृत्ति भएको मानिसहरू हामी देख्दछौँ। एक प्रकारको मानिस छ जसले मत्ती 7:1 शाब्दिक रूपमा लिन्छ र भन्ने गर्छन्, येशू ख्रीष्टले भन्नुभएको छ अरूको निसाफ नगर, अरूको इन्साफ नगर भनेको छ। त्यसकारणले मान्छेले जे जस्तो गरे तापनि यो इन्साफ गर्ने काम चाहिँ हाम्रो होइन, परमेश्वरले आफ्नो समयमा इन्साफ गर्नुहुन्छ भनेर कुनै पनि गल्ती त्रुटिहरूलाई सुधार्ने काम उनीहरू गर्न चाहँदैनन्। र अरू प्रकारका प्रवृत्तिका मानिसहरू पनि हाम्रो समाजमा छन् जसले सानोतिनो गल्ती त्रुटि देखे तापनि मानिसहरूलाई दोस्याउने, मानिसहरूलाई खसाल्ने, मानिसहरूलाई दण्डनीय व्यवहार गर्ने प्रवृत्तिका मानिसहरू पनि हुन्छन्। अनि उनीहरूले प्राय उद्धृत गर्ने पद चाहिँ ख्रीष्ट स्वयंले भन्नुभएको छ यूहन्ना 7:24 मुख हेरेर इन्साफ नगर तर ठिक ठिक इन्साफ गर, इन्साफ गर त भनेको छ नि भनेर मानिसहरूलाई इन्साफ गर्दै हिँड्छन्। तर कस्तो कुरामा इन्साफ गर्नुपर्छ र कसरी इन्साफ गर्नुपर्छ भन्ने बारेमा ध्यान नपुर्याएको कारणले गर्दाखेरि आज मण्डलीमा मात्र होइन, परिवारमा, समाजमा पनि हामी धेरै समस्याहरू देख्दछौँ। त्यसले आज यहाँहरूको बिचमा बाइबल शास्त्रबाट यो दुईवटा प्रमुख कुराहरू म यहाँहरूको बिचमा बाँड्न चाहन्छु। येशू ख्रीष्टले भन्नुहुन्छ निसाफ नगर। के अर्थमा प्रभुले निसाफ नगर भन्नुभएको र फेरि यहाँनिर ठिक ठिकसँग इन्साफ गर भन्नुको तात्पर्य के हो भन्ने बारेमा हामीले जान्न आवश्यक छ। सबभन्दा पहिला त बाइबलमा हामीले हेऱ्यो भनेदेखिलाई अरूहरूको उद्धारको बारेमा, मुक्तिको बारेमा हामीलाई इन्साफ गर्ने अधिकार छैन। फलाना मान्छे स्वर्ग जान्छ, फलाना मान्छे नरक जान्छ भनेर अरूलाई स्वर्ग र नरकको जिम्मा चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छैन। त्यसले बाइबल धर्मशास्त्रमा नयाँ नियममा विशेष गरिकन येशू ख्रीष्टले विभिन्न उखानद्वारा बताउनु भएको कुराहरू बाइबलमा विद्यमान छ। मानिसहरूको उद्धारको विषयमा हामीलाई इन्साफ गर्दै हिँड्ने हामीलाई अधिकार छैन। र दोस्रो कुरा चाहिँ मानिसहरूको मनसाय अथवा मानिसहरूको नियतको बारेमा पनि हामीले इन्साफ गर्नु हुँदैन भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरिएको छ। यसको मनसा यस्तो हो, यसको नियत चाहिँ यस्तो हो, फलाना मान्छे विश्वासमा आउनु कारण चाहिँ यसको मनसा यो भएकोले यसले विश्वास गरेको हो, फलाना मान्छेले सेवकाई गर्नुको तात्पर्य यसको मनसा, यसको नियत चाहिँ वास्तवमा यो हो भनेर मानिसहरूको मनसाय र नियतमा औँला ठडाउने त्यो अधिकार तपाईँ र मलाई परमेश्वरले दिनुभएको छैन। र बाइबल धर्मशास्त्रमा यी कुराहरूलाई कहिले पनि हामीलाई अनुमति दिएको कुराहरू हामी पाउँदैनौँ। तर निश्चय पनि येशू ख्रीष्टले यहाँ भन्नुभएको छ यूहन्ना 7:24 ठिक ठिक तरिकाले तिमीहरूले इन्साफ गर भन्नुको मतलब दुईवटा क्षेत्रमा चाहिँ बाइबलमा एकदमै स्पष्ट छ, हामी विश्वासीको नाताले हामीले इन्साफ गर्नै पर्छ। एउटा त झुटा शिक्षाको सम्बन्धमा, अर्को त पापी स्वभावको विषयमा बाइबल धर्मशास्त्रमा एकदमै स्पष्ट छ, हामीले इन्साफ चाहिँ गर्नुपर्छ, के ठिक र के बेठिक भन्ने कुरा हामीले छुट्याउन सक्नुपर्छ। र त्यति मात्र होइन, कुनै पनि पापमय कामहरू भइरहेको छ भनेदेखिलाई त्यसलाई हामीले सही प्रकारले सम्बोधन गर्नुपर्छ भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। मत्ती 7 अध्यायकै 15 र 16 पदमा हामीले हेऱ्यो भनेदेखिलाई येशू ख्रीष्टले यहाँ झुटा शिक्षाको बारेमा यहाँ यस्तो भन्नुहुन्छ, झुटा अगमवक्ताहरूदेखि होसियार रह, जो तिमीहरू कहाँ भेडाका भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ लुटाहा र बाँसाहरू जस्ता हुन्छन्, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। झुठा अगमवक्ता भन्ने शब्द यहाँ प्रभुले प्रयोग गर्नुभएको छ। अगमवक्ता भन्नुको अर्थ अगमवक्ताले दुईवटा काम प्रमुख रूपमा गर्ने गर्छन्, फोरटेलिङ र फोर्थटेलिङ भनेर भन्छ। फोरटेलिङ भनेको मतलब परमेश्वरको पक्षमा भविष्यमा के हुन्छ भन्ने बारेमा परमेश्वरको कुरा मानिसहरूलाई बताउने कामलाई फोरटेलिङ भनेर भन्दछ। र फोरटेलिङ भन्नाले वर्तमानमा परमेश्वरले अहिलेको अवस्था, घटना, परिस्थितिलाई कसरी हेर्नुहुन्छ र मानिसहरूलाई परमेश्वरले वर्तमान अवस्था परिस्थितिको बारेमा के भन्नुहुन्छ भनेर परमेश्वरको मानिसहरूसँग प्रतिनिधि गर्ने कामलाई फोरटेलिङ भनेर भन्दछ। यो चाहिँ अगमवक्ताहरूको काम हो। तर संसारमा सबै परमेश्वरको नाउँ लिएर आउनेहरूले सही कुरा गर्दैन, परमेश्वरको सही प्रतिनिधि गर्दैन र परमेश्वरको विचार र परमेश्वरको उद्देश्य र परमेश्वरको योजनालाई सही प्रकारले उनीहरूले प्रस्तुत गर्दैन भन्ने कुरा हामी समाजमा देख्दछौँ र बाइबल धर्मशास्त्रमा पनि यसै विषयमा चेतावनी दिएको हामी पाउँदछौँ। त्यसैले हामी विश्वासी बनाउँदाको मतलब यो होइन कि मानिसहरूले जसोसुकै शिक्षा दिए तापनि यद्यपि विश्वासीहरूले दिएको प्रचारको बारेमा पनि तिमीहरूले राम्रोसँग निहालेर हेर भन्ने विषयमा पहिलो यूहन्नामा उल्लेख गरेको कुरा हामी पाउँदछौँ। त्यसैले कसैले परमेश्वरको बारेमा बोल्यो भन्दैमा त्यसलाई सही प्रकारले हामीले लिनुपर्छ भन्ने जरुरी छैन, त्यो ठिक हो भनेर मानिदिनु आवश्यक छैन, किनकि संसारमा परमेश्वरको नाममा झुट कुराहरू बोल्नेहरू संसारमा धेरै हुन्छन्। अनि यी व्यक्तिहरूको बारेमा चाहिँ तिमीहरूले सही इन्साफ गर, उनीहरूको फलबाट तिमीहरूले थाहा पाउनेछौ। यदि वास्तवमा परमेश्वरको भक्तजनहरू भनेकोलाई, यदि मानिसहरू परमेश्वरको सही प्रतिनिधि गर्ने व्यक्तिहरू हो भनेकोलाई उनीहरूको जीवन र उनीहरूको फलबाट तिमीहरूले थाहा गर्नेछौ वास्तवमा यो सत्य हो कि होइन, यो तथ्य हो कि होइन भन्ने कुरा तिमीहरूले थाहा गर्नेछौ। त्यसकारणले यस विषयमा तिमीहरू होसियार हुनुपर्छ भन्ने बारेमा सुरुमै यहाँ प्रभुले चेतावनी दिँदा भन्नुहुन्छ मत्ती 7:15 पदमा, झुठा अगमवक्ताहरूदेखि तिमीहरू होसियार हो, जो तिमीहरूका भेडाका भेषमा आउँछन्, सोझो भएर अरूको भलाइको उनीहरूले भेष धारण गर्छन्, तर वास्तवमा उनीहरू भित्रभित्रै चाहिँ लुटहा हुन्छन्। मानिसहरूलाई परमेश्वरको नाममा लुट्ने धेरै बाँसाहरू समाजमा विद्यमान छन्। यी मानिसहरूदेखि तिमीहरू होसियार रहो भन्ने बारेमा येशू ख्रीष्टले भन्नुभएको छ। त्यसैले हामी विश्वासीको नाताले निश्चय पनि झुठा शिक्षकहरूको बारेमा हामी होसियार हुनुपर्छ र हामीले न्याय गर्नुपर्छ, इन्साफ गर्नुपर्छ, को वास्तवमा ठिक हो, कसको शिक्षा वास्तवमा ठिक बेठिक भन्ने कुरा परमेश्वरको वचनबाट हामीले तुलना गरेर हेर्नुपर्छ। त्यसैले जहाँसम्म न्यायको सवाल छ, बाइबलमा स्पष्ट छ, झुठा शिक्षाको बारेमा हामीले निश्चय पनि इन्साफ गर्नुपर्छ र हामीले छुट्याउन सिक्नुपर्छ। दोस्रो कुरा बाइबलमा हामीले हेऱ्यो भनेदेखिलाई धेरै ठाउँमा हामी पाउँदछौँ, संसारमा, समाजमा, परिवारमा जब मानिसहरू परमेश्वरको नैतिक मापदण्ड विपरीत संसारमा पापमय जीवन जिरहेका हुन्छन् भनेदेखिलाई ती पापी स्वभावलाई हामीले सम्बोधन गर्नै पर्छ। पहिलो कोरिन्थी 5 अध्यायको 9 देखि 13 पदमा हामीले हेऱ्यो भनेदेखिलाई पनि जब जब समाजमा हामी दुष्ट मानिस हामी देख्दछौँ, हाम्रो समाजमा, परिवारमा, मण्डलीमा यस्ता व्यक्तिहरू छन् भनेदेखिलाई यहाँ उल्लेख गरेको छ, यिनीहरूको सङ्गत पनि नगर्नु। र यहाँसम्म पनि यहाँ पावलले भन्नुहुन्छ कि उनीहरूसँग तिमीहरूले खाँदै पनि नखानु। र त्यसपछि झन् यहाँनिर भन्नुहुन्छ तिमीहरूको बीचबाट उसलाई हटाओ। भन्नुको मतलब बारम्बार चेतावनीको बावजुदमा पनि उसले आफ्नो पापी स्वभावबाट ऊ फर्किन चाहँदैन, आफ्नो पापलाई माने लिँदैन भनेदेखिलाई उनीहरूसँग सङ्गत नगर्नु मात्र होइन, उनीहरूलाई हामीले उनीहरूसँग खाँदै नखानु मात्र पनि होइन, र उनीहरूलाई तिमीहरूको बीचबाट हटाओ भन्ने यहाँ आज्ञा दिएको पहिलो कोरिन्थी 5:9-13 हामी पाउँदछौँ। त्यसैले यदि हामीहरूको समाजमा, हामीहरूको मण्डलीमा मानिसहरू बारम्बार परमेश्वरको इच्छा विरुद्ध पापमय बन्धनको जीवन जिरहेको छ भनेदेखिलाई बारम्बार चेतावनी दिँदा पनि यी मानिसहरू सुन्दैन, यी मानिसहरू सुध्रिँदैन भनेदेखिलाई निश्चय पनि मण्डलीले त्यस्ता पापहरूलाई सम्बोधन गर्नुपर्छ। र त्यति बेला यहाँ भनेको छ यस्ता मानिसहरूलाई तिमीहरूको बीचबाट हटाओ भन्ने आज्ञा दिएको हामी यहाँ पाउँदछौँ। येशू ख्रीष्ट स्वयंले पनि हामी सुसमाचारको पुस्तकमा हेऱ्यो भनेदेखिलाई बारम्बार आफ्ना चेलाहरूलाई र विश्वासीहरूलाई उहाँले चेतावनी दिनुभएको कुरा हामी पाउँछौँ। ती व्यक्तिहरूको बारेमा जो कप्टीहरू छन्, अङ्ग्रेजीमा यसलाई हिपोक्रिस भनेर भन्छन्। वास्तवमा यो थिएट्रिकल टर्मिनोलोजी हो। थिएट्रिकल भन्ने मतलब थिएटरमा ड्रामा गर्दाखेरि उनीहरूले किसिमको नकाब लगाउँछ। त्यसैले यहाँ वास्तवमा हिपोक्रिटिकल कप्टी भन्ने शब्द प्रयोग गर्नुको मतलब चाहिँ यस्ता खालको नकाबधारी काम तिमीहरूले नगर। उनीहरूको भित्री रूप भिन्नै हुन्छ तर बाहिर भिन्नै प्रकारको उनीहरूले रूप धारण गर्छ। अनि यो व्यक्तिहरूको बारेमा तिमीहरू होसियार रह भनेर बारम्बार येशू ख्रीष्टले चेतावनी दिनुभएको कुरा सुसमाचारको पुस्तकभरि हामी देख्दछौँ। यस्ता फरिसीहरू, शास्त्रीहरू, धर्मगुरु त यिनीहरूले भन्छन्, धर्म कर्मको काम त यिनीहरूले गरिहिँड्छन्, तर धर्मको नाममा आयो भन्दैमा यिनीहरूको नियत नै वास्तवमा ठिक हो भन्ने कुरा कुनै ग्यारेन्टी छैन। उनीहरूको रूप भिन्नै प्रकारको हुन्छ, तर बाह्य रूपमा उनीहरू भिन्नै प्रकारले प्रस्तुत हुन चाहन्छ। यस्ता व्यक्तिहरूदेखि तिमीहरू होसियार रहो भन्ने चेतावनी दिनुभएको कुरा हामीले पाउँदछौँ येशू ख्रीष्ट स्वयंले पनि। र पावलले पनि हामी बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने विभिन्न ठाउँमा पहिलो कोरिन्थी 6:2-3 पदमा पनि संसारको र स्वर्गदूतको न्याय गर्ने परमेश्वरले हामीलाई एक दिन जिम्मा दिनुहुन्छ, विश्वासीहरूलाई जिम्मा दिनुहुन्छ। जब संसारमा 1000 वर्ष ख्रीष्टले राज्य गर्नु आउनु हुँदाखेरि ख्रीष्टको साथमा हामी राज्य गर्छौँ, संसारको राज्य गर्छौँ, स्वर्गदूतहरूको पनि हामी न्याय गर्छौँ भन्नेकोलाई के मण्डलीमा भएको साना साना कुराहरूको बारेमा न्याय गर्न तिमीहरू, इन्साफ गर्न तिमीहरू अयोग्य छौ र भन्ने बारेमा उहाँले एउटा प्रश्न गर्नुभएको हामी यहाँ पाउँदछौँ। यसको तात्पर्य यही हो, पापमा कोही मानिसहरू उल्झिरहेको छ भनेकोलाई ती विषयहरूलाई, ती व्यक्तिहरूलाई हामीले सम्बोधन गर्नै पर्छ। दोस्रो थेसलोनिकी 3:6 पनि त्यो उहाँले चेतावनी दिनुहुन्छ, खराब व्यक्तिबाट तिमीहरू अलग बस। र दोस्रो थेसलोनिकी 3:14-15 पदमा पनि उहाँले भन्नुहुन्छ, यिनीहरूको तिमीहरूले सङ्गत पनि नगर, तर शत्रु जस्ता त यिनीहरूलाई व्यवहार नगर। भविष्यमा उनीहरू कहीँ सुध्रिने ठाउँ छ भनेदेखिलाई त्यो ठाउँको लागि तिमीहरूले उनीहरूलाई स्थान दिनु, तर उनीहरूलाई चाहिँ शत्रुको व्यवहार नगर्नु, तर सङ्गत भने नगर्नु भन्ने कुरा उहाँले चेतावनी दिनुभएको कुरा हामी पाउँदछौँ। तीतस 3:10-11 हामीले हेऱ्यौँ भनेदेखिलाई पनि पाखण्डी मानिसलाई पहिलो र दोस्रो जनाएपछि अलग गरिदियो। पहिलो पटक चेतावनी दियो तर पनि ऊ सुध्रिन चाहँदैन, दोस्रो पटक उसलाई चेतावनी दियो तरै पनि ऊ सुध्रिन चाहँदैन भनेदेखिलाई यो मानिसहरूलाई अलग गरिदियो। किनभने उनीहरूको सङ्गत गर्दाखेरि अरू मानिसहरूले पनि उनीहरूको नकारात्मक कुराहरूको देखासेखी गर्छ, उनीहरूको नकारात्मक पापी स्वभावको प्रभाव चाहिँ अरूहरूमा पर्छ भन्ने कुरा ध्यानमा राखेर यहाँ पावलले भन्नुहुन्छ तीतसलाई कि यस्ता मानिसहरूलाई तिमीले अलग गरिदेऊ। पहिलो तिमोथी 1:19 हेऱ्यो भनेदेखिलाई यहाँ दुईजना व्यक्तिहरूको बारेमा नाम टोकेर चेतावनी दिएको कुराहरू हामी यहाँ पाउनेछौँ। हाइमेनियस र अलेक्जेन्डरको बारेमा पावलले भन्नुहुन्छ कि यी व्यक्तिहरू चाहिँ वास्तवमा परमेश्वरको सत्यताबाट टाढेको कारणले गर्दाखेरि मैले यिनीहरूलाई शैतानको हातमा सुम्पिदिएँ भन्ने कुरा नाउँ तोकेर चेतावनी दिएको कुरा हामी बाइबल धर्मशास्त्रमा हामी पाउँदछौँ। दोस्रो तिमोथी 2:17 पनि फेरि हाइमेनियस र फिलेतसको बारेमा पावलले चेतावनी दिनुहुन्छ। दोस्रो तिमोथी 4:10 दिमास भन्ने व्यक्तिको बारेमा मण्डलीलाई चेतावनी दिएको कुरा हामी पाउँदछौँ। फिलिपी 4:2 हेऱ्यो भनेदेखिलाई दुईजना स्त्रीहरूको बारेमा अनि उहाँले सम्बोधन गर्नुहुन्छ इयोदिया र सिन्तकको बारेमा कि स्त्रीहरूको बिचमा मिलाप होस् भन्ने बारेमा, एकताको बारेमा उहाँले चेतावनी दिनुभएको हामी पाउँदछौँ भनेदेखिलाई। अनि कलसी 4:17 आर्किपसको बारेमा मण्डलीलाई चेतावनी दिएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसले यी पदहरूमा हामीले हेऱ्यो भनेदेखिलाई पावलले नाउँ तोकेर भन्छन्, यी व्यक्तिहरूदेखि तिमीहरू होसियार हुन्, किनकि यिनीहरूको जीवनशैली हेर्दाखेरि, उनीहरूको शिक्षा दीक्षा हेर्दाखेरि उनीहरूले सही बाटोमा लागेको छैन। यी व्यक्तिहरूलाई निरन्तरता हामीले मण्डलीमा हाम्रो समाजमा दियो भनेदेखिलाई यिनीहरूले धेरै हानि गर्छ र चेतावनीको बावजुदमा पनि यी मानिसहरू नसुधेको कारणले गर्दाखेरि यी व्यक्तिहरूबाट तिमीहरू अलग रहो, तिमीहरू होसियार रहो भन्ने बारेमा नाउँ काटेर यहाँनिर होसियारी बनाएको कुराहरू बाइबल धर्मशास्त्रमा हामी देख्दछौँ। त्यसैले बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यो भनेदेखिलाई वास्तवमा न्याय गर र न्याय नगर भन्ने दुवै कुरा हामी देख्दछौँ। न्याय नगर भन्नुको मतलब अरूको उद्धारको बारेमा र अरूको मनसायको बारेमा, नियतको बारेमा हामीले न्याय गर्ने हामीलाई परमेश्वरले जिम्मा दिनुभएको छैन, अधिकार दिनुभएको छैन। जहाँसम्म न्याय गर भन्ने सवाल छ, मानिसहरूको पापमय स्वभाव र झुटा शिक्षाहरूको बारेमा निश्चय पनि हामी होसियार हुनुपर्छ, सचेत हुनुपर्छ र हामीले ठिक र बेठिक के हो भन्ने कुरा छुट्याउन सिक्नुपर्छ भन्ने बारेमा यहाँ चेतावनी दिनुभएको कुराहरू हामी बाइबल धर्मशास्त्रमा देख्दछौँ। तर हामीले मत्ती 7:1 र 2 हेऱ्यो भनेकोलाई यसको सन्दर्भ के हो भन्ने कुरा पनि हामी बुझ्नुपर्छ। त्यसैले न्याय चाहिँ येशू ख्रीष्टले नगर भन्नुको तात्पर्य के हो भन्ने बारेमा बुझ्नको लागि सबभन्दा पहिला मत्ती 7:1 प्रभुले भन्नुहुन्छ, अर्काको निसाफ नगर र तिमीहरूको निसाफ नगरियोस्, किनभने जुन निसाफले तिमीहरू निसाफ गर्दछौ उसै गरी तिमीहरूको पनि निसाफ गरिनेछ र जुन नापले तिमीहरू नाप्दछौ त्यसैले तिमीहरूलाई नापिदिनेछ। जस्तो प्रकारले हामीले अरूको निसाफ गर्छौँ, हामीलाई पनि वास्तवमा परमेश्वरले त्यही प्रकारले इन्साफ गर्नुहुन्छ। किनकि संसारमा यस्ता मानिसहरू पनि हुन्छन्, आफ्नो बारेमा चाहिँ उनीहरूले कुनै भुल गल्ती त्रुटिहरू देख्दैन, तर अरूहरूलाई दोस्याउनमा चाहिँ उनीहरू एकदमै खप्पिस हुन्छन्। सानोभन्दा सानो गल्ती त्रुटिहरूलाई पनि उनीहरू सहन सक्दैनन्। त्यसैले यसको सन्दर्भमा हेऱ्यो भनेदेखिलाई मत्ती 5:20 प्रभु भन्नुहुन्छ, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूका धर्मकर्म शास्त्री र फरिसीहरूभन्दा बेसी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैन। डाँडाको उपदेशमा येशू ख्रीष्टले न्याय नगर भन्नुको सन्दर्भ चाहिँ यो हो। फरिसी र शास्त्रीहरूसँग उहाँले तुलना गर्नुभएको छ। यी व्यक्तिहरूको धार्मिकता तिमीहरूको धार्मिकता भन्दा तिमीहरूको धार्मिकता बढी भएन भने कुनै रीतिले तिमीहरूले स्वर्ग देशमा प्रवेश गर्न पाउँदैन भन्नुको मतलब यी व्यक्तिहरू कस्ता हुन्छन्, यी व्यक्तिहरूको चरित्रको बारेमा येशू ख्रीष्टले यहाँ चेतावनी दिनुभएको छ। सबभन्दा पहिला त उनीहरूलाई येशू ख्रीष्टले भन्नुहुन्छ यहाँ हिपोक्रिट्स भन्ने शब्द प्रयोग गरेको छ, पाखण्डी भन्ने शब्द प्रयोग गरेको छ, नेपालीमा यहाँ कपटी भन्ने शब्द पनि ठाउँ ठाउँमा प्रयोग गरेको छ। त्यसले अरूहरूलाई हामीले इन्साफ गर्दाखेरि, अरूहरूको दोष देखाउने क्रममा, अरूहरूलाई हामीले सुधार्ने क्रममा एउटा कुरा याद गर्नु, तिमीहरू आफै पनि त्यही कुरामा बारम्बार तिमीहरू चुकिरहेका छौ भनेकोलाई, त्यही क्षेत्रमा तिमीहरूले बारम्बार गल्ती गरिरहन्छौ भनेकोलाई अरूहरूलाई सुधार गर्ने, अरूको गल्ती देखाउने हामीसँग अधिकार हुँदैन। त्यसैले यी फरिसी र शास्त्री जस्ता तिमीहरू नहो, जोहरूले चाहिँ वास्तवमा गल्ती त्रुटि गरे तापनि आफ्नो भुललाई, आफ्नो गल्तीलाई कहिले पनि मानिलिँदैन। अनि यस्ता व्यक्तिहरूदेखि तिमीहरू होसियार हो भन्ने कुरा येशू ख्रीष्टले चेतावनी दिनुभएको कुरा हामी यहाँ पाउँदछौँ। त्यसले सबभन्दा पहिला त दोष देखाउने क्रममा हामीले याद गर्नुपर्छ, यो कप्टी इन्साफ चाहिँ गलत हो। यो हिपोक्रिट्सहरू जस्तोको हामीले इन्साफ चाहिँ गर्नु हुँदैन। आफ्नो भुल गल्ती चाहिँ हामीले कहिले पनि नहेर्ने, नसुधार्ने, नस्वीकार्ने, तर अरूहरूको सानोभन्दा सानो गल्तीमा पनि औँला थनाउँदै, अरूलाई दोस्याउँदै, गल्ती देखाउँदै हिँड्ने काम चाहिँ वास्तवमा यो गलत हो। यस्तो प्रकारको प्रवृत्ति तिमीहरूको भयो भनेदेखिलाई येशू ख्रीष्टले यहाँ चेतावनी दिनुभएको छ, किनभने जुन निसाफले तिमीहरू निसाफ गर्दछौ उसै गरी तिमीहरूको पनि निसाफ गरिनेछ, र जुन नापले तिमीहरू नाप्छौ त्यसै नापले तिमीहरूलाई पनि नापिनेछ, त्यसै प्रकारले तिमीहरूलाई न्याय गरिनेछ भन्ने कुराहरू। आफ्नो गल्ती, आफ्नो भुल भयो भनेदेखिलाई हामी एकदम नै आफूलाई आफूलाई हामीले व्यवस्था गर्छौँ, त्यो हामी देख्दैनौँ। तर त्यही गल्ती सानोभन्दा सानो अरू प्रकार अरू मानिसहरूले गर्यो भनेदेखिलाई कुनै पनि हालतमा हामी सहन सक्दैनौँ र अरूलाई हामी दोस्याएर हिँड्छौँ, अरूलाई हामी गाली गरेर हिँड्छौँ र अरूलाई अरूको चरित्रमा हानि हुने कामहरू हामी गरिहिँड्छौँ। त्यसले यहाँ सबभन्दा पहिला येशू ख्रीष्टले भन्नुको कारण चाहिँ यही हो कि हामी त्यस्ता व्यक्तिहरू जस्तो हुनु हुँदैन जो व्यक्तिहरूले आफ्नो जीवनको भुल गल्तीहरूलाई उनीहरूले स्वीकार्दैन तर अरूहरूको दोषलाई दोस्याउँदै हिँड्ने काम गर्छन्। त्यसले हिपोक्रिटिकल जजमेन्ट is रङ। दोस्रो कुरा चाहिँ हार्स जजमेन्ट is रङ। यी व्यक्तिहरू केवल कप्ती मात्र होइनन्, यी व्यक्तिहरू वास्तवमा कठोर पनि हुन्छन्। यूहन्ना 8 अध्यायको 1 पददेखि 11 हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा घटनाको बारेमा त्यहाँ उल्लेख गरेको छ। जब येशू ख्रीष्ट यहाँ भुइँमा बसेर लेख्दै गर्नुहुन्छ भुइँमा, र त्यति नै खेर त्यति बेलाका फरिसी धर्मगुरुहरू शास्त्रीहरू आएर एकजना व्यभिचारमा परेको स्त्रीलाई लिएर आउँदछ। येशू ख्रीष्टलाई त्यहाँनिर प्रश्न गर्छ, यो व्यभिचारमा परेको स्त्रीलाई चाहिँ वास्तवमा के दण्ड दिनुपर्छ? व्यवस्था अनुसार उसलाई ढुङ्गाले हिर्काएर मार्नुपर्छ, तर तपाईँ के भन्नुहुन्छ भन्ने बारेमा येशू ख्रीष्टलाई उनीहरूले चुनौती दिएको अथवा उनीहरूले त्यहाँनिर जाँच गर्न खोजेको कुरा यूहन्ना 8:1-11 हामी देख्दछौँ। त्यसपछि ख्रीष्टले आफ्नो शिर उठाएर उनीहरूलाई भन्नुहुन्छ, तिमीहरू मध्ये कतिजना पाप रहित छौ? कसले पाप गरेको छैन त्यसैले ढुङ्गा उठाऊ र यस स्त्रीलाई हिर्काऊ भन्दाखेरि ठुलाहरूदेखि लिएर सानादेखि सानासम्म त्यहाँ एकजना पनि कोही पनि त्यहाँ बसेन, सबैजना एक एक गरेर त्यहाँ छोडेर गए। भनाइको मतलब उनीहरू अरूहरूको दोषप्रति यति कठोर छन्, ढुङ्गाले हिर्काएर मार्नुपर्छ भनेर त्यहाँ आएको छ, तर तिमीहरू मध्ये कतिजना चाहिँ दोष रहित छ, पाप रहित छ, ढुङ्गा उठाऊ भन्दाखेरि त्यहाँ कोही पनि पाप रहितको रूपमा प्रस्तुत हुन सकेन, किनकि उनीहरूलाई थाहा छ उनीहरू आफै पनि चुकेको छ। धेरै पटक हामी पनि हाम्रो जीवनमा कहिलेकाहीँ अरूहरूको दोष देख्दाखेरि, अरूको गल्ती देख्दाखेरि हामी धेरै कठोर हुन्छौँ। अनि यो कठोर स्वभाव चाहिँ हामीमा हुनु हुँदैन। हामीमा यो क्षमाको हृदय हुनुपर्छ। दोषीलाई हामीले स्वीकार्नुपर्छ, तर दोषलाई हामीले सम्बोधन गर्नुपर्छ। त्यसपछि ख्रीष्टले त्यो स्त्रीलाई हेरेर भन्नु भएन, तिमीले ठिकै गर्यौ, अब तिमी यहाँबाट जाऊ त भन्नु भएन। प्रभुले भन्नुभयो त्यो स्त्रीलाई, अबदेखि उसो तिमीले त्यसो नगर, पापमा तिमी नजियो। उसको पापलाई येशू ख्रीष्टले सम्बोधन गर्नुभयो, तर पापीलाई येशू ख्रीष्टले स्वीकार्नुभयो। र त्यस्तो कुरा चाहिँ हामीहरूको इन्साफ चाहिँ वास्तवमा तथ्यहीन गलत इन्साफ पनि वास्तवमा हुनु हुँदैन। सुपरफिसियल जजमेन्ट is रङ। धेरै पटक सत्य तथ्य के हो भन्ने कुरा थाहा नपाइकन मानिसहरूले चलाएको हल्लाको आधारमा हामीहरूलाई दोस्याएर हिँड्छौँ। हो, फलाना व्यक्ति त यस्तो छ, फलाना व्यक्तिले यस्तो काम गर्यो, यो चाहिँ अपराधी हो, यो चाहिँ पापी हो, यो चाहिँ व्यभिचारी हो भनेर दुनियाँभरको दोष लगाउने र उनीहरूको अनुपस्थितिमा कुरा काटेर हिँड्ने काम हामी गर्छौँ। बाइबल धर्मशास्त्रले भन्छ यो चाहिँ वास्तवमा एकदम नै गलत हो। यदि सत्य तथ्य के हो भन्ने कुरा हामीलाई थाहा छैन भनेकोलाई, सत्य तथ्यको बारेमा हामीसँग पुरा हामीलाई जानकारी छैन भनेकोलाई अरूहरूको दोष देखाउने काममा हामी कहिले पनि अघि बढ्नु हुँदैन। सुपरफिसियल जजमेन्टले कहिले पनि हामीहरूको सम्बन्धमा सुधार ल्याउँदैन भन्ने कुरा येशू ख्रीष्टले यहाँ भन्नुभएको हामी यहाँ पाउँदछौँ। तर इन्साफ गर्दा हामीले के कुरालाई ध्यान पुर्याउनु पर्छ भन्ने बारेमा फेरि 3 पददेखि 6 पदमा येशू ख्रीष्टले यहाँनिर सम्झाउनु भएको कुरा हामी यहाँ पाउँदछौँ।
किन तिमी आफ्नो भाइको आँखामा भएको कसिङ्गर देख्दछौ तर तिम्रै आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा हेर, जब तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, पर्ख मलाई तिम्रो आँखामा कसिङ्गर निकाल्न देऊ? ए कप्ती, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट कसिङ्गर निकाल्नलाई छर्लङ्गै देख्न सक्छौ। पवित्र चिज कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चेर फर्की तिमीलाई हमला गर्लान् भन्ने बारेमा दोष देखाउने प्रक्रियाको बारेमा येशू ख्रीष्टले यहाँनिर हामीलाई एउटा गाइडलाइन दिनुभएको हामी यहाँ पाउँदछौँ। सबभन्दा पहिला येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, बी सेल्फ इन्सपेक्टर भन्नुको मतलब पहिला आफैले आफूलाई जाँच गर। येशू ख्रीष्टले पनि यहाँ भन्नुहुन्छ, आफ्नो आँखामा तिमीले आफ्नो मुढा भइकन अरूको आँखामा तिमीले कसिङ्गर निकाल्ने प्रयास गर्छौ भने तिमी कहिले पनि सफल हुँदैनौ। सबभन्दा पहिला चाहिँ सेल्फ इन्सपेक्टर भन्नुको मतलब चाहिँ आफैले आफूलाई पहिला जाँच गर। तपाईँ आफ्नै व्यवहारमा तपाईँले लागू गर्नुभएको छैन भनेदेखिलाई विभिन्न प्रकारको हामीमा एडिक्सनहरू हुन्छन् हामीहरूको जीवनमा। त्यो एडिक्सनमा हामी आफैले आफूलाई सुधार गरेको छैन भनेदेखिलाई अरूलाई नगर भनेर भन्दैमा अरूले सुन्छ भन्ने ग्यारेन्टी छैन। त्यस कारणले गर्दा पनि यहाँ येशू ख्रीष्टले सबभन्दा पहिला भन्नुहुन्छ, पहिला आफ्नो आँखाको मुढा निकाल। अरूलाई सुधार त निश्चय गर्नुपर्छ। जब समस्या हुन्छ, जब मानिसहरू पापमय स्वभावमा जिरहेको हुन्छ, त्यसलाई त हामीले सम्बोधन गर्नै पर्छ। र त्यो गर्दाखेरि सबभन्दा पहिला आफूले आफूलाई पहिला जाँचेर हेर्नु। बारम्बार त्यो क्षेत्रमा हामी आफै पनि लडिरहेका छौँ, चुकिरहेका छौँ भनेदेखिलाई अरूहरूलाई त्यो क्षेत्रमा गएर तिमी सुध्रियौ भनेर भन्दैमा मानिसहरूले सुन्छ गर्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले पहिला यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ, आफ्नो आँखाको मुढालाई हटाऊ अनि मात्र अरूहरूको आँखाको कसिङ्गर निकाल्नमा तिमी सफल हुनेछौ। त्यसैले बी सेल्फ इन्सपेक्टर। दोस्रो कुरा चाहिँ बी सेन्सिटिभ। बी सेन्सिटिभ भनेको मतलब तिमीहरू संवेदनशील हुनु, किनभने यो अरूलाई दोष देखाउने कुरा, अरूलाई सुधार गर्ने कुरामा येशू ख्रीष्टले यहाँनिर आँखाको संज्ञा प्रयोग गर्नुभएको छ। अनि आँखा भनेको शरीरको एकदम नै संवेदनशील, एकदम यो सेन्सिटिभ पार्ट हो। अनि आँखामा जब हामी छुन्छौँ, आँखालाई जब आँखाको विषयमा जब हामी कुनै काम गर्छौँ भनेकोलाई हामीलाई थाहा छ हामी एकदम नै संवेदनशील हुनुपर्छ, एकदम नै सेन्सिटिभ हुनुपर्छ। किनकि आँखामा अलिकति हातले छुँदा पनि, अलिकति त्यहाँनिर कुनै कुराले छुँदा पनि त्यसमा धेरै ठुलो चोट लाग्न सक्छ र हामीहरूको शरीरलाई, हामीहरूको जीवनलाई नकारात्मक प्रकारले, नराम्रो प्रकारले त्यसले असर पार्न सक्छ। आँखामा चोट लाग्यो भनेकोलाई मान्छेले उनीहरूको देखाइमा, उनीहरूको दृष्टिमा फरक पार्छ। दृष्टिमा फरक पार्यो भने उसको जीवनको हरेक पक्षमा फरक पारिरहेको हुन्छ। त्यही भएर येशू ख्रीष्टले पनि यहाँनिर आँखाको उदाहरण दिनुभएको कारण चाहिँ हामी एकदमै सेन्सिटिभ हुनुपर्छ। अनि अरूलाई दोष देखाउने क्रममा, अरूलाई सुधार गर्ने क्रममा गलाती 6:1 त्यहाँनिर भनेको छ, आफू पनि त्यही क्षेत्रमा नचुकौँ भनेर हामीले वास्तवमा नम्रता भन्ने शब्द प्रयोग गरेको छ, तर वास्तवमा हुनुपर्ने चाहिँ भद्रतामा हामीले एकले अर्कालाई सुधार्ने काम भने हामी गर्नुपर्छ। त्यसले अरूको गल्ती देख्ने बित्तिकै दोस्याएर हिँड्नुपर्छ बाइबलले भनेको छैन। र अरूको दोषमा, अरूको गल्तीमा फेरि हामी मौन हुनुपर्छ भन्ने कुरा पनि बाइबल शास्त्रले भनेको छैन। निश्चय पनि जब यस्ता प्रकारको प्रवृत्तिहरू हुन्छन्, पापमय स्वभावमा मानिसहरू जिउँछन्, त्यसको सम्बोधन हामीले गर्नै पर्छ। तर त्यो गर्दाखेरि सबभन्दा पहिला आफूले आफूलाई जाँच गर्नु। दोस्रो कुरा हामी सेन्सिटिभ हुनु। सेन्सिटिभ हुने क्रममा हामी आफैलाई जाँचिसकेपछि नम्रतामा, भद्रतामा हामीले अरूको सुधार गर्ने काम गरौँ। र अरूलाई सुधार गर्ने काममा सेन्सिटिभ कसरी हुने? एफिसी 4:15 उल्लेख गरेको छ, प्रेममा तिमीहरूले सत्य बोलेर। सेन्सिटिभ हुनु भन्नुको मतलब वास्तवमा यही हो। अरूको सुधार गर्ने क्रममा हामी सबभन्दा पहिला नम्रताको हामीले नमुनालाई पछ्याउनुपर्छ, हामी भद्र हुनुपर्छ। दोस्रो कुरा चाहिँ हामीले प्रेममा सत्य बोल्नुपर्छ। सत्यलाई हामीले लुकाउनु पनि हुँदैन, असत्यमा लागेको मानिसहरूलाई हामीले दण्ड दिने काम पनि हामी गरिहिँड्नु हुँदैन। तर सत्य बोल्ने क्रममा चाहिँ एउटा गुण चाहिँ हामीमा हुनुपर्छ नम्रताको साथमा, त्यो गुण हो प्रेम भन्ने कुरा यहाँ उल्लेख गरेको छ। यसले हामीले प्रेममा हामी अरूलाई सुधार्ने काम गर्दैनौँ भनेकोलाई हामीले सत्य बोल्यो भन्दैमा अरूले त्यो कुरा सुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। धेरै पटक हामीले प्रेममा भन्दा पनि अहमपनामा, घमण्डमा, नम्रता नभइकन म मात्र ठिक हो, तिम्रो सबै बेठिक हो भन्ने प्रकारले जब हामी आफू प्रस्तुत हुन्छौँ, मानिसहरूले कहिले पनि हाम्रो कुरा सुन्दैनन्, मानिसहरूले हाम्रो कुरा कहिले पनि मान्दैनन्। त्यसले बी सेल्फ इन्सपेक्टर, आफूले आफूलाई पहिला जाँच गर्नु, बी सेन्सिटिभ। र तेस्रो कुरा चाहिँ नि बी सेलेक्टिभ। कसलाई दोष देखाउने भन्ने बारेमा पनि, कसलाई सुधार गर्ने भन्ने बारेमा पनि तिमीहरू सेलेक्टिभ हुनुपर्छ। जसको बारेमा येशू ख्रीष्टले 6 पदमा यहाँ भन्नुहुन्छ, पवित्र चिज कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चेर फर्की तिमीहरूलाई हमला गर्लान्। यहाँ पवित्र चिज र मोतीको कुरा गरेको छ। त्यो भन्नुको मतलब परमेश्वरको वचन अनि यस्ता व्यक्तिलाई नदेऊ जो चाहिँ कुकुर हो, सुँगुर हो भनेकोबाट मानिस नै कुकुर, मानिसले सुँगुर भन्न खोजेको होइन, तर उनीहरूको स्वभावको बारेमा कुरा गरेको। किनकि सुँगुरलाई पनि जतिसुकै हामीले पखाल्न कोसिस गरे तापनि हाम्रो घरको एकदमै सुन्दर बाथटबमा लगेर, होटलको एउटा राम्रो जाकुसीमा लगेर उसलाई सरसफाइ गरे तापनि फेरि ऊ वास्तवमा हिलोमै फर्किन्छ। कुकुरलाई पनि जतिसुकै हामीले बहुमूल्य कुरा दिए तापनि त्यो बहुमूल्य कुराहरू उसले बुझ्दैन, त्यसको मूल्य त उसलाई थाहा छैन, पछि गएर हामीलाई झम्टिन्छ त्यसले। भनेको यी व्यक्तिहरूलाई वास्तवमा बहुमूल्य कुरा दिएर कुनै फाइदा छैन। परमेश्वरको वचनबाट अरूलाई सुधार्ने क्रममा पनि यो कुरामा तिमीहरू सेलेक्टिभ हुनु भनेको मतलब होसियार हुनु, सचेत रहनु। यस अर्थमा कि सबैले सत्य कुरालाई स्वीकार्छ भन्ने ग्यारेन्टी छैन। कतिपय मानिसहरूले परमेश्वरको वचनलाई उनीहरूले लत्याउँछ, वचनलाई इन्कार गर्छ, परमेश्वरलाई दोस्याउने काम गर्छ। यी व्यक्तिहरूलाई वचनबाट सुधार्ने काम गर्यो भनेदेखिलाई कहिले पनि हामी सफल हुन सक्दैनौँ। एक दिनको घटना थियो, एकजना व्यक्ति कलाकारितामा एकदमै शौकिन र एक दिन त्यो कला प्रदर्शनी भएको कुरा उसले थाहा पाउँछ र आफ्नो श्रीमतीको साथमा त्यो प्रदर्शनी हेर्न जान्छ। हेर्ने क्रममा जब त्यो ठाउँमा पुगिसकेपछि उसले चाल पाउँछ कि उसले त्यो नजिकबाट हेर्ने चस्मा ल्याउन बिर्सेछ। उसको लागि ठुलो समस्या, धेरै उत्साहित थियो, एकदमै ठुलो त्यहाँ प्रदर्शनी भएको छ, एकदमै बहुमूल्य बहुमूल्य चित्रकलाहरूको त्यहाँ प्रदर्शनी भइरहेको छ, तर त्यो हेर्नको लागि उसँग चस्मा चाहिँ उसले ल्याउन भुलेछ। तर उसले विचार गरेछ कि धेरै नजिकबाट गएर हेरेँ भनेकोलाई सायद म थम्याउन सक्छु होला, हेर्न सक्छु होला। अनि त्यसपछि त्यो प्रदर्शनीमा एक एक चित्रकलाहरू उसले हेर्दै जान्छ। एक ठाउँमा पुगेर उभिएर उसले धेरै गुनासो गर्न सुरु गर्छ, कस्तो खालको चित्रकला यो कुनेको होला, यो मानिसमा यत्रो ठुलो नाउँ चलेको चित्रकारले यति खराब चित्रकला किन कुनेको होला, यो मानिसले समय बर्बाद गर्दैछ, यस्तो पनि लेख्ने होला, यस्तो पनि कुर्ने होला भनेर त्यहाँ जब उसले गुनासो गर्दै गर्छ अनि वरिपरिका मानिसहरू एकदम अचम्मित भएर त्यहाँ हेरिरहेको हुन्छ। र त्यति बेला उसले मानिसहरूको त्यो जेस्चरलाई उसले चाल पाउँछ जब उसको श्रीमतीले उसलाई भन्छ, श्रीमान तपाईँले वास्तवमा हेरिरहेको चाहिँ यो ऐना हो। अनि जब यो कुरा उसले सुन्छ अनि उसले चाल पाउँछ मानिसहरू वास्तवमा उसले भनेको कुरामा खिल्ली उडाइरहेको। धेरै पटक हामीहरूको जीवनमा पनि हामीले आफूलाई आफूलाई यस्तो अवस्थामा पाउँदछौँ। अरूहरूलाई गल्ती देखाउने काममा अरूको त्रुटिहरू हामी सहजै रूपमा देख्छौँ, तर हामीहरूको गल्ती, हामीहरूको त्रुटिलाई हामी बेवास्ता गर्छौँ। त्यसैले वास्तवमा त्रुटि भयो भनेदेखिलाई बेवास्ता गर, प्रभुले भन्नुभएको छैन। सबभन्दा पहिला आफ्नो गल्तीलाई पहिला हामीले सुधार गर्नुपर्छ। र जबसम्म अरूहरूको गल्तीलाई सुधार्ने सवाल छ, न्याय गर्ने सवाल छ, प्रेममा र भद्रतामा, न्यायमा हामीले उनीहरूलाई सही प्रकारले सुधार गर्दैनौँ भनेदेखिलाई मानिसहरूले सुन्छ भने कुनै ग्यारेन्टी छैन। त्यसैले इसाईहरू किन वास्तवमा अरूहरूको न्याय गर्दै हिँड्छन्? न्याय गर्नु नै वास्तवमा गलत होइन, तर कसरी न्याय गर्नुपर्छ त्यो विषयमा हामी निश्चय पनि होसियार हुनुपर्छ। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।